दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। केपी ओली नेतृत्वको सरकार प्रतिनिधि सभामा 2/3 बहुमत गुम्यो, राष्ट्रिय सभामा सामान्य बहुमत पनि छैन। अब अस्तित्व रक्षाको सङ्कट त भयो नै। यो अवस्थाले एउटा अहङ्कार त बन्द भयो। अब 2/3 बहुमतको सरकार हो, कसले के गर्न सक्छौ भन्ने जो प्रधानमन्त्री केपी ओलीको एउटा अहङ्कारयुक्त अभिव्यक्ति आउँथ्यो, त्यो अभिव्यक्तिलाई अब मुख थुनेर बस्नुपर्ने भयो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले समर्थन फिर्ता लियो। जनमत पार्टीले पहिले नै समर्थन फिर्ता लिइसकेको छ। नागरिक उन्मुक्ति पार्टीले पनि पहिले नै समर्थन फिर्ता लिइसकेको छ। अब नेकपा एमालेसँग एक मात्र पार्टी रह्यो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस कहिलेसम्म जाला नेकपा एमालेको साथमा? नेकपा एमालेको साथमा तबसम्म जाला जबसम्म शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्छु भन्ने आशा हराउँदैन। कहिलेसम्म त्यो आशा हराउँदैन? हामीले प्रष्ट रूपमा भन्नुपर्दाखेरि केपी ओलीले अब एक वर्ष सरकारको नेतृत्व गर्न पाएपछि परिस्थिति कतातिर कोल्टे फेर्ने हो भन्न सकिँदैन। त्यो बेला संसद विघटनको बाटो अपनाउनु हो कि केपी ओलीले, अथवा अरू कसैसँग नयाँ समीकरण गरेर फेरि आफ्नै नेतृत्वमा सरकार चलाउनु हुने हो कि, त्यो भोलिका दिनहरूमा देखिनेछ। तर यो जुन उद्देश्यका साथ यो समीकरण बन्यो, त्यो उद्देश्य प्राप्तितर्फ यी दुवै पार्टीका नेताहरू देखिएनन्, जो पारदर्शी थियो उद्देश्य। अब त्यो भित्री रूपमा बनाइएको जो समझदारी हो, त्यो समझदारी भनेको भ्रष्टाचारमा आरोपित जति पनि एमाले र नेपाली काङ्ग्रेसका नेताहरू छन्, ती नेताहरूलाई बचाउने, ती नेताहरूलाई भ्रष्टाचारबाट आरोपित हुन नदिने। त्यसकारण भ्रष्टाचारको आरोप लगाएर उन्मत्त ढङ्गले कारबाही प्रक्रिया अगाडि बढाइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेलाई सत्ताच्युत गर्नको निम्ति हामी समीकरण बनाएर अगाडि बढ्ने, यो उद्देश्यका साथ अगाडि बढेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको जोडी अथवा शेरबहादुर देउवा र केपी शर्मा ओलीको जोडी। यो जोडी बन्नुभन्दा पहिले मलाई त्यो बेला निकै थपडी पिट्न मन लाग्थ्यो, आहा केपी ओलीजीको मन्तव्य वास्तवमा नेपालमा बन्नुपर्ने नेता यस्तै हो, किनभने विपक्षी राजनीतिको प्रतिस्पर्धी राजनीतिक शक्ति हो नेपाली काङ्ग्रेस भनेको। नेपाली काङ्ग्रेसका गल्ती कमजोरीहरूलाई नाङ्गे झार पार्न सशक्त ढङ्गले आफूलाई उभ्याउन सक्ने नेता नेपालमा आवश्यक छ भन्ने थियो। त्यो आवश्यकताको पूर्ति केपी ओलीले गर्नुभएको थियो। दर्शकवृन्द, म केपी ओलीले त्यो बेला नेपाली काङ्ग्रेसको ज्यादतीपूर्ण क्रियाकलापको बारेमा बोलेको केही सन्दर्भ यहाँहरूलाई सुनाउन चाहन्छु, सुन्नुहोस्।
नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो। हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। भ्रष्टाचारी ल्याएर, प्रमाणित भ्रष्टाचारी ल्याएर अरू धेरै कुरा म भन्न चाहन्न। कङ्ग्रेसका धेरै मान्छेका जन्मकुण्डली हामीलाई थाहा छ।
सुन्नुभयो केपी ओलीले नेपाली काङ्ग्रेसका गल्ती कमजोरी के के देख्नुभयो, कसरी औल्याउनु भयो, किन औल्याउनु भयो? त त्यति मात्रै होइन, रवि लामिछानेलाई केपी ओलीले कस्तो देख्नु भएको थियो? के सहकारीको ठग देख्नु भएको थियो? रवि लामिछाने संसदको रोस्ट्रममा बोल्न नपाउँदासम्म नेपाली काङ्ग्रेसले बोल्न पाउँदैन भनेर अडान लिनुभएको थियो केपी ओलीले। 2 महिनासम्म संसदको रोस्ट्रम अवरोध गरेको थियो नेपाली काङ्ग्रेसले। बिना कारण संसदलाई गुमराहमा पार्ने, संसदको महत्त्वपूर्ण समय व्यर्थ गरिदिने काम नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले गरेको थियो। एक मात्र रवि लामिछानेले सहकारी ठगी गरेका छन्। रवि लामिछानेले गरेको सहकारी ठगीको छानबिन गरौँ, छानबिन समिति बनाऊ। छानबिन समिति बनाउनको निम्ति अथवा त्यो छानबिन गर्नको निम्ति रवि लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो। एक सूत्रीय माग थियो त्यो बेला नेपाली काङ्ग्रेसको। त्यो मागलाई नाङ्गे झार पार्दै हिजो बोल्ने केपी ओलीले आज के बोल्दै हुनुहुन्छ? आज बोलेका कुरा पनि सुन्नुहोस् दर्शकवृन्द, उहाँकै मुखबाट एउटै मान्छे हो केपी ओली नाम गरेको नेकपा एमालेको अध्यक्ष एउटै पात्र हो। हिजो के बोलेको थियो, आज के बोलेको छ।
उही मान्छेलाई राति 1.5 वर्षसम्म प्रधानमन्त्री खाइदिनुहोस्, पहिलो प्रधानमन्त्री खाइदिनुहोस् भनेर सम्झौता गरौँ भनेर लिखित कागज लिएर जाने राति त्यो कागजमा सही नभएपछि भोलिपल्ट बिहान सहकारीका भ्रष्टाचारका मुद्दा भनेर आरोपित गर्ने। कहीँ कतै अभियोजन केही छ भने अभियोजन चलाउने ठाउँबाट चल्ला, अनि कङ्ग्रेसले नै अभियोजन चलाइहाल्ने, कङ्ग्रेसले नै फैसला पनि ठोकिदिने।
यसरी
नेपाली कङ्ग्रेसलाई शरम हुनुपर्दछ। छानबिन आयोग गठन गर भनेर के छानबिन आयोग गठन गर्ने? भ्रष्टाचारी ठहर भएकाले नारा लगाइराखेका छन् त्यहाँ। नेपाली कङ्ग्रेसलाई शरम हुँदैन? भ्रष्टाचार ठहर गरेको आफ्नै भए पनि सांसदलाई बाहिर निकाल्नु पर्दैन? नियम कानुन नेपाली कङ्ग्रेसले बुझ्या छैन, नियम पढ्या छैन। नेपाली कङ्ग्रेस अनेक आरोपहरूमा फाइल दबाउँदा हैरान भएको छ नेपाली कङ्ग्रेस, अनि फाल्तु कुरा गर्ने।
दुई किसिमका प्रस्तुतिहरू मानिसको दिमागमा कसरी आउँछन्? एकाएक आफू प्रधानमन्त्री बन्न नपाउँदा र आफू प्रधानमन्त्री बनिसकेपछि बोलिएका शब्दहरू तुलना गरौँ त हामी। अनि केपी ओलीलाई हामीले कसरी विश्लेषण गर्ने? हामीलाई अराजकतावादी भन्छन् केपी ओलीले, उटपट्याङ्गी भन्छन्, अदालतको अवहेलना गर्ने भन्छन्, तर आफैले हिजो अदालतको अवहेलना हुने गरी कसरी बोलेका थिए त्यो पनि सुन्नुहोस् दर्शकबिन। यहाँहरूलाई म त्यो अदालतको अवहेलना हुने गरी आफू विरुद्ध भएको निर्णय, अदालतको फैसला अथवा आफूले गरेको गलत क्रियाकलापको विरुद्धमा अदालतले गरेको आदेशलाई केपी ओलीले कसरी विश्लेषण गर्नुहुन्थ्यो, केपी ओलीले कसरी आक्रमण गर्नुहुन्थ्यो त्यो पनि सुन्नुहोस्।
अदालतले अहिले पनि फैसला गर्दा हदभन्दा बढीको त्यो जग्गा दिन पाइँदैन भन्नु पर्यो नि। दिन चाहिँ मिल्छ, दिन चाहिँ मिल्छ, तर यसको चाहिँ अपरिपक्वता देखियो। हामी सम्मानित अदालतको इज्जत गर्छौँ, सम्मान गर्छौँ। अदालतको फैसला मानेर कहिले जेल जीवन बिताएका छौँ, अन्यायपूर्ण फैसला भोगेर जेल जीवन बिताएका छौँ, कहिले विभिन्न मुद्दा भोगेका छौँ, कहिले सरकारबाट हटेका छौँ, तर पनि हामीले अदालतलाई सम्मान गरेका छौँ र गर्छौँ। बालुवाटार त छावा हो, हात्ती त त्यहाँ छ भनेर त्यो हात्तीको दुईटा छावा बेच्या बेला त्यो फैसला गर्दा श्रीमान कहाँ हुनुहुन्थ्यो? न्याय क्षेत्रमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? हुनुहुन्न थियो भने त्यसभन्दा पछि त आउनुभयो होला नि। केही थिएन भने अस्ति फैसला गर्दा गिरिबन्धु टी स्टेटको कुरा उठिसकेपछि यस सम्बन्धमा के के भएको छ, समग्र कागजपत्र ल्याऊ, अगाडि के भएको छ, अहिले के भएको छ भनेर खोज्नु पर्दैन। अहिले पनि अन्तर्वार्तामा सोद्धाखेरि भन्नुहुन्छ त्यो त पहिले भइसकेका फैसला, त्यसमा त केही बोल्न मिलेन। अच्छा, पहिले भइसकेका फैसलामा बोल्न मिलेन, अनि तपाईँले लेखेको पूर्ण पाठ, तपाईँले लेखेको फैसला, त्यसमा चाहिँ व्याख्या गर्न मिल्यो, गलत व्याख्या गर्न मिल्यो।
यसले प्रश्न गर्यो केपी ओलीले आफूले मै मत्त भएर बोल्नुहुन्छ, अदालतप्रति तथा नाम बोलिदिनुहुन्छ, त्यसरी अरूले बोल्न पाउँदैन। नेपाली काङ्ग्रेसको विरुद्धमा उहाँले जे पनि बोल्न पाउनुहुन्छ, तर अरूले बोल्यो भने केपी ओलीको मित्र शक्तिको विरुद्धमा बोलेको कुरा हुन्छ, उहाँले कारबाहीको डन्डा वर्षाउनुहुन्छ। उदाहरणको लागि पत्रकार दिलभूषण पाठकलाई हेर्न सक्नुहुन्छ दर्शकवृन्द। तपाईँ दिलभूषण पाठकले एउटा भिडियो बनाए, समाचारहरूमा यस्तो यस्तो विषय प्रकाशित छ, त्यो विषयमा के हो कुरो भन्ने प्रश्न उठाए। त्यो समाचारको खण्डन गर्दै सम्बन्धित होटेलका मालिकले प्रेस विज्ञप्ति सार्वजनिक गरेका थिए, त्यो पनि पढेर सुनाएका छन् दिलभूषण पाठकले। तर केपी ओली नेतृत्वको सरकारले साइबर क्राइम अन्तर्गत पत्रकार दिलभूषण पाठकलाई पक्राउ गर्नको निम्ति पुर्जी काट्यो। गिरिबन्धु टी स्टेट प्रकरणमा आफू आरोपित भएपछि केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको नेतृत्वलाई कसरी आरोपित गर्नुभएको छ सुन्नुहोस् त्यो पनि। केपी ओलीले नेपाली काङ्ग्रेसलाई गिरिबन्धु टी स्टेट प्रकरणमा आरोपित गरेर बोलेको अभिव्यक्ति सुन्नुहोस्।
जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, नेपाली कङ्ग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन, त्यही टी स्टेटको।
बोल्न पाइन्छ त अब? यसरी बोल्दा केपी शर्मा ओलीलाई साइबर क्राइम किन लागेन? दिलभूषण पाठकलाई किन लाग्यो?
किन लाग्यो भनेपछि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीकी प्रिय मन्त्रीको रूपमा आरजु राणा विराजमान हुनुहुन्छ र केपी ओलीको बलियो वैशाखी शेरबहादुर देउवा हुनुहुन्छ। उनै शेरबहादुर देउवा र आरजु राणाका सुपुत्र त्यो हिल्टन होटलसँग जोडिएका पात्र भएको कारणले गर्दा केपी ओली घिसारिनु परेको छ। कार्यकारी प्रमुखको भूमिकामा रहेका व्यक्ति भए पनि, बृहत आकारको नेपालको कम्युनिस्ट पार्टीको अध्यक्ष भए पनि उहाँ नेपाली काङ्ग्रेसको स्वार्थको निम्ति अथवा नेपाली काङ्ग्रेसको आदेशको अगाडि चुइक्क गर्न सक्ने अवस्था हुनुहुन्न, अन्यथा प्रधानमन्त्री पदबाट गर्ल्याम्म ढल्न पर्ने अवस्था छ। देखिन्छ त प्रष्ट रूपमा। त दर्शकवृन्द, यी दृष्टान्तहरूले हामीलाई ज्वलन्त रूपमा देखाइरहेका छन्। अवसरवादी राजनीतिक चरित्र नेपालमा यसरी नाङ्गो ढङ्गले प्रस्तुत हुँदै आइरहेको छ कि अवसरवादले यो नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई पतनको बाटोतिर धकेलिरहेका छन्। नाङ्गा छन् यिनीहरू। मैले पटक पटक सुनाउने गरेको छु, चर्चा गर्ने गरेको छु नाङ्गो बादशाहको चर्चा। त्यो नाङ्गो बादशाहलाई नाङ्गो नदेख्ने उनीहरूका नजिकका भाइ भारदारहरू, उनी नजिकका आसेपासेहरू, शुभलाभ प्राप्त गरेका पात्रहरू, उनीहरूकै कारणले गर्दाखेरि नेतृत्व पंक्ति नाङ्गो भएको महसुस गर्दैन, त्यो अनुभूति नै हुँदैन उनीहरूलाई। हिजोको अवस्थामा नेपाली काङ्ग्रेसको पुच्छर समातेर बैतरणी पार गर्नको निम्ति प्रचण्डले र माधव कुमार नेपालले जे जे गरेका थिए त्यसको जमे विरोध गरिएको थियो। नेपाली काङ्ग्रेस कम्युनिस्टहरूको प्रतिस्पर्धी राजनीतिक शक्ति हो। यो प्रतिस्पर्धी राजनीतिक शक्तिसँग राजनीतिक प्रतिस्पर्धा नै हुनुपर्छ। प्रतिस्पर्धी राजनीतिक शक्तिसँग राजनीतिक प्रतिस्पर्धा भयो भने त्यो राजनीतिक प्रतिस्पर्धाले देशमा विकासको गतिलाई अगाडि बढाउने हुन्छ, जनताका आवश्यकताहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने कुरा हुन्छ। प्रतिस्पर्धी राजनीतिक शक्ति भनेको सत्तासीन राजनीतिक शक्तिको विरुद्धमा विपक्षी राजनीतिले बाटो देखाउने हो अथवा खबरदारी गर्ने हो। खबरदारी गर्ने शक्ति खोइ अहिले? अहिलेको सत्तासीन नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई खबरदारी गर्ने शक्तिको रूपमा नेपाली काङ्ग्रेस प्रतिपक्षीको भूमिकामा रहनुपर्ने थियो। त्यो नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षीको भूमिकामा नभएकै कारणले गर्दा केपी ओली नेपाली काङ्ग्रेसको स्वार्थ पूरा गर्नको निम्ति जस्तो सुकै अवस्थामा पनि लम्पसार पर्दै आउनु भएको छ। केपी ओलीको यो बाध्यता हुन सक्छ। नेपाली काङ्ग्रेसको बैशाखी ढल्दा बित्तिकै सत्ताबाट बाहिरिनुपर्छ। सत्तामा टिक्नको निम्ति यो खालको व्यथिति, विकृति र विसङ्गतिको सम्वाहक बनेर केपी ओलीलाई हिँड्नुपर्ने बाध्यता छ अनि कम्युनिस्ट आवरणमा गजदममा बस्न पनि परेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले एकीकृत मार्क्सवादी लेनिनवादीको अध्यक्ष बन्नु परेको छ। जनताको बहुदलीय जनवादी कार्यक्रम र मदन भण्डारीको नाम भजाएर ब्याज खानु परेको छ। त्यो ब्याज खाने क्रममा आफ्नो गन्तव्य कतातिर गइरहेको छ भन्नेतर्फ प्रधानमन्त्री केपी ओलीले सोच्ने गर्नुभएको छैन, हेर्ने गर्नुभएको छैन। हिजो जसको पक्षमा वकालत गर्नुभएको थियो रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, स्वयं केपी शर्मा ओलीले रोजेर गृहमन्त्री बनाइएको पात्र, केपी ओलीकै निर्देशन बमोजिम भ्रष्टाचारका फाइलहरू खोलेको गृहमन्त्री, त्यो भ्रष्टाचारका फाइलहरू खोलेकै कारणबाट आज रवि लामिछानेलाई जेलसम्म पुर्याउने काममा स्वयं केपी शर्मा ओलीको महत्त्वपूर्ण भूमिका निर्णायक बन्न पुगेको छ। केपी ओलीको भूमिका अलिकति मात्रै सकारात्मक भइदिएको भए संसदको छानबिन समितिले सहकारीको ठगी प्रमाणित गर्न सकेको छैन। यो व्यक्तिलाई किन सहकारी ठगीमा मुद्दा लगाउने? प्रधानमन्त्रीको हैसियतबाट केपी शर्मा ओलीले बोल्नुपर्ने कुरा थिएन यो, किन बोल्नु भएन त? नेपाली काङ्ग्रेसको स्वार्थको लागि। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा, रामहरि खतिवडा, रमेश लेखकहरूले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि रवि लामिछानेको विरुद्धमा देखाएका प्रमाणहरू खोइ किन संसदीय समितिमा पेश गर्न सकेनन् उनीहरूले? यो खोजी गर्नुपर्ने नैतिक दायित्व जिम्मेवारी बोधका साथ केपी शर्मा ओलीले खोजी गर्नु पर्दैन थियो। त्यो होइन त उहाँको नैतिक दायित्व, किन खोजी गर्नु भएन त? उहाँले खोजी गर्नु भएन, ठिक छ। त्यो समितिको जो सभापति सूर्य थापालाई राख्नु भएको थियो, सूर्य थापाले सार्वजनिक गरेको प्रतिवेदनमा रवि लामिछानेले सहकारी ठगी गरेका छैनन्, त्यो प्रमाण भेटिएन भनेर लेखेका छन्। त्यो लेखेको अवस्थामा किन यस्तो लेख्यौ तिमीले? गगन थापाहरूसँग छ त प्रमाण, विश्वप्रकाश शर्मासँग छ त प्रमाण, किन मागेनौ भनेर सूर्य थापालाई आफ्नै पार्टीको सांसद, आफ्नै पार्टीको नेता उहाँले सोध्न सक्नुहुन्थ्यो नि त, किन सोध्न सक्नु भएन?
अनि आज रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका साथ मुद्दा चलाइयो। यदि राजनीतिक प्रतिशोधका साथ मुद्दा नचलाइएको भए रवि लामिछाने जेल जान्थे? असम्भव कुरो। अदालतहरूमा कोटा प्रणालीमा राजनीतिक भागबण्डा गरेर न्यायाधीश नियुक्ति गर्ने प्रणाली यदि भद्दाजनक तरिकाले तपाईहरूले प्रयोग नगरिरहेको भए रवि लामिछानेलाई जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भन्ने आदेश गर्न ती अदालतका न्यायाधीशहरूले आवश्यकता महसुस गर्थे। कुनै प्रमाण आधार तथ्यले कतै दिन्छ? सहकारी ठगी जहाँ प्रमाणित हुने ठाउँ छैन, तत्काल प्राप्त प्रमाणको आधारमा रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने कुन प्रमाणले देखायो? तत्काल प्राप्त प्रमाणले। सरकारी वकिलले अभियोग पत्रमा दाबी गरेको आधार बाहेक अरू के छ प्रमाण? दाबी किन गर्यो सरकारी वकिलले? केपी शर्मा ओली नेतृत्वको सरकारले रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा सहकारी ठगी र सङ्गठित अपराध अन्तर्गत चलाउने भनेर निर्णय गरेपछि त्यो निर्णयको पालना गर्दै गर्दा ती सहकारीहरूमा राखिएका नक्कली विवरणहरूलाई तथ्य र प्रमाण मानेर रवि लामिछानेका विरुद्धमा अभियोग माग दाबी गरिएको छ। त्यो अभियोग माग दाबीलाई आधार बनाएर अदालतले चर्को धरौटी माग गरेर छोडेको थियो त जिल्ला अदालतले। अनि त्यसमा 65 लाख, 60 लाख, 54 लाख सबै धरौटी बुझाएको थियो त रवि लामिछानेले। फेरि किन जेलमा पुर्याउनु पर्यो त? केपी शर्मा ओलीसँग जोडिएको मुद्दामा अदालतले गरेको फैसलाको बारेमा केपी ओली बोल्न मिल्ने, रवि लामिछाने बोल्न नमिल्ने, रवि लामिछानेको पक्षमा दस्तखत गर्न पनि नपाइने, रवि लामिछानेमाथि अन्याय भयो भनेर लेख्न समेत नपाइने, यो लेख्न थालिएपछि अराजकतावाद हुने, अदालतको अवहेलना हुने, यो खालको अभिव्यक्ति हालका दिनहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीबाट आइरहेको छ। अझ झापा जिल्लामा एउटा गम्भीर घटना घट्यो, अस्तिको घटना दर्शकवृन्द। त्यो घटना प्रधानमन्त्री केपी शर्मा ओलीको आदेशबाटै भएको हो भन्ने कुरा पनि बाहिर आइरहेको छ। प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले हातमा समातिरहेको माइक भाँचिदिए। त्यो दिन प्रधानमन्त्री केपी शर्मा ओलीको झापा जिल्लामा भ्रमण रहेछ। त्यो भ्रमण छ भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीलाई जानकारी हुने कुरो भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले हस्ताक्षर अभियानमा स्थानीय जनतालाई जोड्नको निम्ति माइकिङ गरिरहेका थिए, आह्वान गरिरहेका थिए, अनुरोध गरिरहेका थिए, अन्यायका विरुद्धमा साथ दिन आउनुहोस्, राजनीतिक प्रतिशोधका विरुद्धमा ऐक्यबद्धता जाहेर गर्न आउनुहोस् भनेर आह्वान गरिरहेका थिए। त्यो बेलामा त्यो माइकिङ रोक्न आज प्रधानमन्त्रीज्यूको सवारी छ, माइकिङ रोक भन्न आए। यो पञ्चायतकालीन शासन व्यवस्था त थिएन, राणाकालीन शासन व्यवस्था त थिएन, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था थियो। यो गणतन्त्रमा लोकतान्त्रिक पद्धतिलाई स्थापित गर्नको निम्ति पनि प्रधानमन्त्रीको भ्रमणका क्रममा कुनै एउटा सहरको कुनामा, बजारको कुनामा हस्ताक्षर अभियान अर्को कुनै पार्टीले, विपक्षी राजनीतिक दलले आयोजना गरिरहेको छ, कार्यक्रम सञ्चालन गरिरहेको छ भने त्यसलाई रोक्नै पर्ने के आवश्यकता थियो? कि त त्यही ठाउँमा जुन ठाउँमा हस्ताक्षर अभियान चलिरहेको थियो त्यही ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओलीको अर्को कार्यक्रम भइदिएको भए पनि अनुरोध गर्न सक्थ्यो प्रशासनले, प्रहरीले, यो ठाउँमा आज प्रधानमन्त्रीज्यूको कार्यक्रम छ, तपाईहरूले यो ठाउँबाट आफ्नो कार्यक्रम अन्यत्र सारिदिनुहोस् भन्न सक्थ्यो। अथवा त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यक्रम नियमित रूपमा पहिलेदेखि गर्दै आइरहेको थियो, त्यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यक्रम गर्दै आइरहेको हुनाले प्रधानमन्त्रीजीको कार्यक्रम अन्त गर्नुहोस् भनेर प्रधानमन्त्रीको कार्यक्रम आयोजना गर्नेहरूलाई अन्यत्र भन्न पनि सक्थ्यो। त्यो कार्यक्रमलाई अवरोध गर्ने, माइकै भाँच्नुपर्ने, उद्दण्डता देखाउनु पर्ने, पञ्चायतकालभन्दा पनि निम्न कोटिको शासन शैली, भद्दा गतिविधि प्रदर्शित गर्नुपर्ने आवश्यकता प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन पर्यो? यसमा आलोचित हुने कि नहुने त? अब यो आलोचना गर्ने हो भनेदेखि मुख छोडेर जवाब दिनुहुन्छ उहाँले। आलोचना सुन्नै चाहनुहुन्न, आलोचना सुन्न चाहनुहुन्न, आलोचना देख्नै चाहनुहुन्न, आलोचनाको चेतबाट बाहिर आऊ। आलोचना सुन्दा सुन्दा दिक्क भयो, अब म आलोचना सुन्न चाह। काम राम्रो गर्नुहोस् न, प्रशंसा गर्न लायकको काम गर्नुहोस् न। पहिले माइक भाँचिदिएपछि आलोचना नगर्ने। हस्ताक्षर अभियानको प्रचारको क्रममा माइकिङ गरिरहेका छन्, प्रहरी गएर प्रधानमन्त्रीको कार्यक्रम हुँदैछ भनेर प्रहरीले जबरजस्ती गुन्डागर्दी शैलीमा माइक भाँच्छ भने आलोचना गर्ने कि नगर्ने? आलोचना त गर्नै पर्यो नि। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि त आलोचना गर्नुभएको थियो। रवि लामिछानेलाई किन बोल्न नदिने? केपी ओलीजीले आलोचना गरेको मैले भिडियो सुनाएँ, केपी ओलीजीकै शब्द सुन्नुभयो दर्शकवृन्द तपाईँहरूले। त केपी ओलीजीले आलोचना गर्न पाउने, हामीले आलोचना गर्न नपाउने, किन नपाउने? सुन्नु पर्यो केपी ओलीजीले, हाम्रो आलोचना पनि सुन्नु पर्यो, सुध्रिनु पर्यो, आलोचनालाई सकारात्मक रूपमा सोचिदिनु पर्यो। हाम्रो अनुरोध यति मात्रै हो।
अदालतको अवहेलना हुने गरिकन आफू विरुद्ध फैसला भएको सवालमा केपी ओलीजी बोल्न बन्ने, हामी बोल्न नबन्ने, किन नबन्ने? केपी ओलीजीलाई छुट्टै कानुन, हामीलाई छुट्टै कानुन हो र? होइन नि त। प्रधानमन्त्री भए पनि कानुन त एउटै लाग्छ। सार्वभौम अधिकारको सवालमा जाने हो भने प्रधानमन्त्री केपी ओलीले जुन सार्वभौम अधिकार प्रयोग गर्ने हो त्यही सार्वभौम अधिकार प्रत्येक नागरिकले गर्न पाउने हो, रवि लामिछानेले पनि गर्न पाउने हो। त त्यो विभेदको राजनीति गर्नु भएन, विभेदको राजनीतिबाट बाहिर निस्किनु पर्यो। सबभन्दा मुख्य कुरा यो हो दर्शकवृन्द। विगतकालका काङ्ग्रेस र एमाले बीचका दोहोरीहरूलाई सम्झना गर्ने हो भने यी दुईटा पार्टी वास्तवमा प्रतिस्पर्धी राजनीतिक पार्टीहरूकै रूपमा त्यही भूमिकामा प्रस्तुत हुनुपर्ने राजनीतिक शक्तिका रूपमा आम नेपाली जनताले स्वीकारेको तथ्य हो नि त यो। अहिले यिनीहरू मिल्दा बित्तिकै यी दुवै पार्टी सर्वाधिक आलोचित भइरहेका छन्। सामाजिक सञ्जालमा आम जनताले गरिरहेका छन् भन्नु पर्यो विरोध, तर पार्टी पंक्तिभित्रैबाट विरोध भइरहेको छ। नेपाली काङ्ग्रेसले भनिरहेको छ नेकपा एमालेसँग सत्ता सहयात्रा गर्नै हुँदैन, नेकपा एमालेको कित्ताले भनिरहेको छ नेपाली काङ्ग्रेससँग सत्ता सहयात्रा गर्नै हुँदैन। तर शेरबहादुर देउवा र केपी शर्मा ओली सत्ता सहयात्रा मात्रै होइन, चुनावी गठबन्धन समेत निरन्तरता दिँदै 2084मा पनि यी दुई पार्टीले गठबन्धन गरेर सकेसम्म 2/3 बहुमत ल्याएर सरकारलाई निरन्तरता दिने मनसुबा व्यक्त गरिरहेका छन्। यदि यो निरन्तरता भयो भने निश्चित रूपमा यी दुवै पार्टीको शर्मनाक पराजय हुने निश्चित छ। मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द कि रूपन्देहीमा जुन निर्वाचन क्षेत्रमा कार्तिक 17 गते उपचुनाव हुँदैछ, त्यही निर्वाचन क्षेत्रमा एउटा सानो मिनी आम निर्वाचन जस्तो भएको छ, मिनी उपचुनाव जस्तो भएको छ, अथवा मिनी 84 को मिसनलाई सङ्केत गर्ने खालको एउटा परिणाम भएको छ। काङ्ग्रेस र एमाले गठबन्धन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारसँग प्रतिस्पर्धा गरेका थिए, तर काङ्ग्रेस र एमालेको गठबन्धनको उम्मेदवार पराजित भए। एक्लो उम्मेदवारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको उम्मेदवार विजयी भएका छन्। सानो युनिटको चुनाव हो, तर त्यो चुनावले जे परिणाम दियो त्यो परिणामले त्यहाँका नेपाली काङ्ग्रेसलाई पनि झस्काएको छ, त्यहाँका एमालेलाई पनि झस्काएको छ। कारण के हो? नेकपा एमालेको कित्ताले पनि मन पराएको छैन कार्यकर्ता पंक्तिमा, नेपाली काङ्ग्रेसको कित्ताले पनि मन पराएको छैन। यी दुईटै पार्टीको कित्ताले यो समीकरणलाई मन पराइरहेको छैन, जसको कारण यो समीकरणको विरुद्धमा विकल्प खोजिरहेको छ। विकल्प कसले दिइरहेको छ त भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले दिइरहेको छ। रोजाई आम जनताको मात्रै होइन, असन्तुष्ट नेकपा एमाले, असन्तुष्ट नेपाली काङ्ग्रेस र असन्तुष्ट नेकपा माओवादी केन्द्र समेत राष्ट्रिय प्रजातन्त्र पार्टी समेतका असन्तुष्ट कार्यकर्ताहरूको मत वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी नै रोजाइमा परिरहेको छ। यसले संकेत गरिरहेको छ कि आगामी 2084मा हुने भनिएको चुनावको परिणाम के आउला? बुथ कब्जा गरेर, नक्कली मत खसालेर, गुण्डागर्दी गरेर जो प्रचण्डले घोषणा गर्नुहुन्थ्यो नि, 64 सालमा हामीले कसरी जितेका थियौँ र संविधान सभामा पहिलो राजनीतिक शक्तिको रूपमा हामी स्थापित भएका थियौँ, त्यही प्रक्रियालाई हामीले अनुसरण गरेर अगाडि बढ्नुपर्छ। आगामी 2084मा जसरी पनि नेकपा माओवादी केन्द्र पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित हुनैपर्छ। यो अभिव्यक्ति त पुष्पकमल दाहाल प्रचण्डजीले दिइसक्नु भएको छ। भनेपछि यो संसदीय पद्धतिको चुनाव कस्तो हुन्छ, त्यही चुनावी चरित्रलाई मध्यनजर गरेर चुनावी चरित्रमा अभ्यस्त भइसकेका पुराना राजनीतिक पार्टीका नेताहरूको आचरण समेतलाई मध्यनजर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही किसिमको तयारी त पक्कै पनि गर्ला। त्यसकारण त्यही किसिमको तयारी यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्न पुग्यो भने चुनाव कस्तो होला, परिणाम कस्तो आउला, त्यसपछि अहिलेका भ्रष्टाचारले कलङ्कित विभूषित भएका जति पनि नेताहरू छन्, चाहे सत्ताको उन्मादमा उन्मत्त भएका नेताहरू भए पनि सबैको हालत त्यो बेला कस्तो होला, त्यो बेलाको प्रतीक्षा आम नेपाली जनताले गरिरहेका छन्। त्यसकारण म के अनुरोधका साथ पुराना पाका राजनीतिक पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु भनेपछि अझै समय छ, बुद्धिको बिर्को खोल्नुहोस्, तपाईहरूले आत्मसमीक्षा गर्नुहोस्। तपाईहरूले यदि राम्रो काम गरेको भए जनता यसरी असन्तुष्ट हुने थिएनन्। जनतामा जुन किसिमको आक्रोश पैदा भइरहेको छ तपाईहरूप्रति, त्यो हरेक कार्यक्रमहरूमा प्रस्फुटित भइरहेको छ। व्यक्ति व्यक्ति तोकेर जो नाराबाजी हुन्छ, जहाँ पुग्यो त्यही व्यक्ति व्यक्ति तोकेर, चाहे प्रधानमन्त्री केपी ओलीको विरुद्धमा होस्, चाहे प्रचण्डको विरुद्धमा होस्, चाहे शेरबहादुर देउवाको विरुद्धमा होस्, तपाईहरूको विरुद्धमा नाराबाजी किन हुन्छ, तपाईहरूको विरुद्धमा सामाजिक सञ्जाल किन रङ्गिन्छ, यसैबाट बुझ्नुपर्छ हामीप्रति जनता असन्तुष्ट छन्। असन्तुष्टि किन बढ्यो? व्यथिति, विकृति र विसङ्गतिहरू बारेमा अध्ययन गर्नुहोस्। किन बढ्यो व्यथिति, विकृति र विसङ्गति? तपाईँहरूले बिचौलियाहरूलाई संरक्षण गर्नुभयो, तपाईँहरूले लुटेराहरूलाई संरक्षण गर्नुभयो, तपाईँहरूले कर ठग्नेहरूलाई संरक्षण गर्नुभयो, तपाईँहरूले भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुभयो, तपाईँहरूले अन्यायमा परेका जनतालाई झन अन्यायमा थिच्ने पिल्सिने काम गर्नुभयो र राजनीतिक प्रतिशोधका आधारमा पूर्वाग्रह राखेर निर्दोष व्यक्तिहरूलाई जेल पठाउने काम गर्नुभयो। चाहे दुर्गा प्रसाईको गिरफ्तारी भनौँ, चाहे रवि लामिछानेको गिरफ्तारी भनौँ, चाहे रविन्द्र मिश्रको गिरफ्तारी भनौँ, मुद्दा चलाइएको त छ नि त, चाहे धवल शमशेरको सवालमा भनौँ, यी निर्दोष पात्रहरू हुन्। जबरजस्तीपूर्वक नक्कली मुद्दा सिर्जना गरेर मुद्दा चलाउने काम गरिएको छ। यस्तो त हुँदैन थियो पञ्चायतकालमा पनि, यस्तो त हुँदैन थियो राणाकालमा पनि। आज जनताले यस्तो भाषा बोल्नुपर्ने परिस्थितिको सिर्जना कसले गर्यो? तपाईँहरूले गर्नुभएको छ। त्यसकारण आत्मसमीक्षा गर्नुहोस्, समयमै बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।